ल हामी आज चाहिँ प्रेरितको 11 अध्याय, हामीले 10 अध्यायमा चाहिँ कर्नेलियसको घरमा कसरी पत्रुस पुग्यो, कर्नेलियसले चाहिँ सपना देखेको पत्रुसको बारेमा, पत्रुसले पनि कर्नेलियसको बारेमा देखेको, त्यहाँ जाँदाखेरि चाहिँ प्रचार गर्दा गर्दै अन्य जातिहरूकोमा त जानु राम्रो होइन, यो मूर्तिपूजकहरूको घरमा जानु राम्रो होइन, होइन, अब यो अशुद्ध खानेकुराहरू जे मन लाग्यो त्यही मासुहरू खाने, रगत खानेहरूका कहाँ जानु हुँदैन भन्ने खालका विचार भएको पत्रुसलाई चाहिँ परमेश्वरले चाहिँ जे परमेश्वरले पवित्र बनाउनु भएको छ त्यसलाई अपवित्र ठान्नु हुँदैन, त त्यहाँ जा भनेर चाहिँ पठाउनु भयो। अनि पत्रुस त्यहाँ गएर चाहिँ भनेको छ, हेर भाइ हो, तिमीलाई थाहा छँदैछ म त यहुदी हो, त्यो माथि पनि धर्मगुरु, म त नियमअनुसार परमेश्वरको व्यवस्था अनुसार त तिमीहरू कहाँ आउनै मिल्दैन, तिमीहरू त अब यो अन्य जाति पर्यो, अशुद्ध जाति पर्यो, मूर्ति पूजा गर्नेहरू, रगत खानेहरू पर्यो, बुङ्गुरको मासु खानेहरू, अशुद्ध खानेहरू पर्यो, तिमीहरूको घरमा त म आउन मिल्थेन, तर पनि परमेश्वरले मलाई पठाएको भनेर त्यो कुरालाई पनि जोडेको छ। तर जब पत्रुसले प्रचार गरेको छ, त्यहाँ मान्छेहरू के त प्रचार गर्दा गर्दै परमेश्वरले चाहिँ तिनीहरूलाई आत्माले भरेको छ भनेको न त तिनीहरूले ग्रहण गरेको छ न त बप्तिस्मा गरेको छ, तर तिनीहरू चाहिँ अन्य भाषामा नि बोले, अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा नि गरे। अनि यहुदीहरू छक्क पर्यो, होइन या यस्ता अन्य जातिहरू पनि परमेश्वरको वरदानले भरिन्छन् र, अथवा हामी यहुदी भन्दा नि बाहिरको मान्छेहरू पनि परमेश्वरले बोलाउने हो र, अथवा मानव न अहिलेको सहज भाषामा भन्दा होइन नेपालीहरूलाई पनि परमेश्वरले बोलाउनुहुन्छ र, नेपालीहरूले पनि अन्य भाषा बोल्न सक्छ र, अथवा नेपालीहरूलाई पनि मौका मिल्छ र परमेश्वरलाई चिन्ने, त्यो माथि हिन्दूहरूले परमेश्वरलाई चिन्ने मौका पाउँछ र, यहाँ त पायो भनेर उनीहरू छक्क परेको थिए है त। तर अब यहाँ समस्या के आयो भने 11 अध्यायमा यहुदीको नियमअनुसार त्यसरी अन्य जातिहरूको घरमा जान नहुने थियो। पत्रुसदेखि लिएर पत्रुसको टिमै त्यहाँ त पुग्यो, केही समस्याहरू पनि आयो। अब ती समस्याहरू के भयो र कसरी समाधान भयो भन्ने कुराहरू हामी 11 अध्यायमा चाहिँ देख्छौँ है त। पत्रुसको स्पष्टीकरण भनेको छ 11 को 1 अध्यायमा, यहुदियामा हुने प्रेरित र भाइहरूले, यो भाइहरू भने चाहिँ विश्वास गर्नेहरू भने त विश्वासीहरू, किनकि बाइबलमा चाहिँ भाइहरू भन्ने शब्द चाहिँ विश्वासीहरूलाई चलाइन्छ, भाइ बहिनीहरू भन्छ क्या। भाइहरूले अन्य जातिहरूले पनि परमेश्वरको वचन गरेछन् भन्ने सुने, यिनीहरू दङ्ग पर्यो, होइन ती मूर्तिपूजकहरूले, रगत खानेहरूले अथवा अशुद्ध जनावरहरू खानेहरूले पनि परमेश्वरलाई ग्रहण गरे रे भनेर यिनीहरू छक्क परेछ कि दङ्ग भएको छ। सुने तिनीहरूले यहुदियामा हुनेहरू, अब यहुदिया भनेको त यहुदीहरूको ठाउँ हो। जब पत्रुस यरूशलेम आए तब खतना गर्नेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे। अब पत्रुस त आयो, आउन त त्यहाँबाट फर्केर त यरूशलेममै आउनु पर्यो। खतना नगर्ने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईँले किन खानपिन गर्नुभयो? अब समस्या हेरौँ है त। पत्रुसलाई समस्या के दियो त? न खतना भएको छ, खतना नभएपछि त तिनीहरू अशुद्ध मान्छे हो, तिनीहरू मूर्ति पूजकहरू हो, तिनीहरू चाहिँ रगत खानेहरू हो, तिनीहरू चाहिँ अशुद्ध जनावर जस्तै बुङ्गुरको मासु नि खान्छ तिनीहरूले, कत्ला नभएको माछा पनि खान्छन् तिनीहरूले, त्यस्ता फोहोर चिजहरू खाने मान्छेहरू हो, तिनीहरूको घरमा गएर तपाईँ खाएर आउनुभयो भनेर चाहिँ अब यहाँ पत्रुसलाई चाहिँ पक्ड्यो। किनभने पत्रुस त यहुदी हो, तपाईँ यहुदी भएर किन त्यस्तो घरमा जानुभयो, किन त्यहाँ गएर खानपिन गर्नुभयो भनेपछि पत्रुसले कर्मसँगै तिनीहरूलाई व्याख्या दिन थाले, म किन गएँ भन्ने कुरा उसले ठ्याक्कै 10 अध्यायको जोडेको छ। म योप्पा सहरमा प्रार्थना गर्दै थिएँ र ध्यानमग्न थिएँ, तब एउटा ठुलो तन्ना जस्तो चार कुनामा समाति तल झरिरहेको केही थोक मैले दर्शनमा देखेँ। अब यो घटना तपाईँहरूलाई थाहा छँदैछ, हामीले अस्ति हेरिसक्यो होइन 10 अध्यायको। त्यो म कहाँ आयो, मैले निहालेर हेर्दा त्यहाँ पृथ्वीका जनावर र जङ्गली पशुहरू, घस्रने जन्तु र आकाशका चराचुरुङ्गीहरू देखेँ। मलाई यसो भनेर एउटा आवाज मैले सुने, पत्रुस उठ र मारेर खाऊ। तर मैले भने, होइन प्रभु, कुनै अपवित्र अथवा अशुद्ध कुरा मेरो मुखमा कहिले परेको छैन भनेर मैले प्रभुलाई त भने। तर फेरि दोस्रो पल्ट स्वर्गबाट आवाज आयो, जे परमेश्वरले शुद्ध गर्नुभएको छ त्यसलाई तिमीले अपवित्र नभन। 3 पल्टसम्म त्यस्तै भयो र ती सबै फेरि स्वर्गमा लगिए। त्यति नै बेला यो ठ्याक्कै उता भएको घटना दोहोऱ्याएको है त, त्यही भएर यसलाई मैले केही पनि व्याख्या गरिनँ।
किनभने हामीले यो पढिसकेका छौँ। उसले चाहिँ पत्रुसले अब बताउँदैछ कि म तिनीहरूको घरमा किन गएँ भनेर 10 अध्यायकै घटना बताउँदैछ, 11 अध्याय। त्यति नै बेला कैसरियाबाट म कहाँ पठाइएका 3 जना मानिसहरू हामी बसेको घरमा आइपुगे। नहिचकिचाई तिनीहरूका साथ जान मलाई पवित्र आत्माले भन्नुभयो। यी 6 जना भाइहरू पनि मेरो साथ लागेका थिए र हामी त्यस मानिसको घरमा पस्यौँ। उनले हामीलाई बताए कि एउटा स्वर्गदूत उनको घरमा उभिएर यसो भनिरहेका उनले देखे, योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ, उनले तिमीलाई वचन सुनाउनेछन् जसद्वारा तिमीले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा परिवारले। जब मैले बोल्न थालेँ भनेको अब म त्यहाँ पुगेर म बोल्न थालेँ, तब सुरुमा हामीमाथि ओर्लाउनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लिनु भयो। तब प्रभुले भन्नुभएको यो वचन मलाई याद आयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? अब उसले भन्यो, अब हामी आफै दङ पर्यौँ। अब मलाई के थाहा, म त चुप लाएर अब प्रचार गरेर हिँड्ने मान्छे, यस्तो यस्तो मान्छेहरू आएर चाहिँ तिमीलाई बोलाएको छ भन्नुभयो। अब मैले खासै पत्याएको त होइन, तर स्वर्गदूतैले चाहिँ फेरि मलाई पनि दर्शन दिनुभयो। त्यसपछि पवित्र आत्माले नै चुप्प लागेर त्यहाँ भनेको ठाउँमा जाऊ भन्नुभयो। परमेश्वरले त दर्शन दिएर पनि अपवित्र ठान्नु हुँदैन, जसलाई परमेश्वरले बनाएको हो उसलाई अपवित्र ठान्नु हुन्न है भनेर पनि देखाउनु भयो। ल होला नि त, के रहेछ त, परमेश्वरले के गर्न खोज्नु भएको रहेछ भनेर म पनि गएँ। त्यहाँ गएर प्रार्थना गर्दा त के त, जुन हेर्नु त उसले के भन्दैछ भने, किन यो शब्द जोड्यो भने हामीलाई जुन वरदान दिनुभयो भन्ने शब्द किन जोड्यो भन्दा, परमेश्वरले दिएको कुरो त यहुदीलाई र अन्य जातिलाई एउटै छ त, केही पनि भेदभाव गरेको छैन भनेको के भनेको हामीलाई भन्दा अलिक कम दिएको होइन, बराबर भनेको कि हामीलाई जुन वरदान दिनुभयो, यो शब्दलाई ख्याल गर्नु पर्यो। उसले जोड्न खोजेको अन्य जातिहरू भनेको सानो जातका मान्छेहरू होइन, मानिसहरू सबै एक समान हुने रहेछ परमेश्वरको अगाडि त। परमेश्वरले भेदभाव नगर्ने रहेछ, भेदभाव त हामीले पो गरे रहेछ उनीहरूलाई चाहिँ अन्य जाति भनेर, मूर्तिपूजक भनेर, रगत खानेहरू भनेर, अशुद्ध जनावर खानेहरू भनेर हामीले पो भने रहेछ। तर परमेश्वरले त हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभयो भनेपछि हिसाब त कम बढी छैन यहाँ। अनि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? अब मैले गएर पवित्र आत्माले भरोस् भने पनि छैन त्यहाँ, मैले गएर यिनीहरू चाहिँ पवित्र आत्माले भरियोस् भनेर प्रार्थना गरे पनि होइन, म त वचन बोल्दै थिएँ, अब अटोमेटिक आएर भरियो। सायद पत्रुसले चाहिँ चाहेको थियो कि थिएन हामीलाई थाहा छैन, प्रभु जान्नुहुन्छ। यिनीहरू पवित्र आत्माले भरिन्छ भन्ने सोचेको पनि थिएन होला पत्रुसले, किनभने पत्रुसले त पवित्र आत्माले भरियोस् भनेर प्रार्थना गरेकै छैन नि त त्यहाँ। जस्ट गएर प्रचार मात्रै गरेर बस्दै थियो। अन्य जातिहरू त, अन्य जातिहरू भनेको चाहिँ तपाईँ हामीहरू है त, अलि अगाडिको येशूलाई चिन्नुभन्दा अगाडि जति सबै हामी अन्य जातिहरू, जसले चाहिँ येशूलाई चिन्थेन, मूर्ति पूजा गर्थ्यौँ होइन, देवी देवता मान्थ्यौँ, अब अशुद्ध खानेकुराहरू उनीहरूको अगाडि जस नयाँ करारमा होइन, पुरानो करारको नियमअनुसार चाहिँ अब घस्रने चिज पनि खाइदिने, नउग्राउने जनावर जस्तै बुङ्गुर, कुकुर यस्तो थुप्रै हुन्छ जनावरहरू, त्यो पनि खाइदिने, अनि खुर नचिरेको भन्छ जस्तै ऊँट पनि, ऊँट भयो, हाँस भयो, त्यस्तो चिजहरू खाने, तिनीहरू सबै अशुद्ध भन्छ। कत्ला नभएको माछा भयो, यस्तो चिजहरूलाई चाहिँ अशुद्ध खानेहरू भन्छ। अनि रक्ती खाने, रक्ती भनेको रगत के, रगत खाने भने चाहिँ मासुमा भएको रगत होइन कि रक्ती खानेहरूलाई रगत खानेहरू भन्छ के, जुन बाइबलले चाहिँ ब्यान्ड गरेको थियो। अब ती कुराहरू खानेहरूलाई अन्य जातिहरू भन्छ के, जुन जहाँ हामी पनि त्यसमै पर्थ्यौँ पहिला येशूलाई चिन्नुभन्दा अगाडि। अब परमेश्वरले त खोइ त त्यही मान्छेहरूलाई भरिदिनु भयो। अब मैले आत्माले भरियोस् भनेर त्यहाँ गएर प्रार्थना गरेकै होइन, पत्रुसले भन्दैछ कि म त जस्ट परमेश्वरको वचन सुनाउँदै थिएँ, सुसमाचार सुनाउँदै थिएँ। अब परमेश्वरले नै उनीहरूलाई हामीलाई जस्तो आत्माले भरेर जुन वरदान हामीलाई दिनुभएको थियो त्यही वरदान तिनीहरूलाई दिनुभयो त फेरि। भनेपछि हामी चाहिँ शुद्ध, उनीहरू अशुद्ध त होइन रहेछ, किन एउटै वरदानले भरिदिनु भयो त त्यसो भए। अनि परमेश्वरलाई रोक्ने म को हो र? के परमेश्वरले आत्माले भर्दाखेरि होइन होइन प्रभु नदिनु भनेर छेक्ने हो र मैले भन्न खोजेको के? मैले होइन, परमेश्वरले गरेको, म त जस्ट प्रचार गरेको, परमेश्वरले जे जे भन्नुभयो मैले त्यही गरेको।
अनि यो कुरा सुनेपछि चाहिँ तिनीहरू चाहिँ जुन प्रश्न गर्ने मान्छेहरू थिए पत्रुसलाई चाहिँ, पत्रुस जुन प्रश्न गरिरहेको थिए, तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। अब बल्ल यिनीहरूको होस खुल्यो। भनेको येशू चाहिँ यहुदीहरूको लागि मात्रै होइन रहेछ है। अब बल्ल उनीहरूले बुझ्दैछ, किनभने योभन्दा अगाडि उनीहरूलाई कस्तो लाग्थ्यो भने मसीह चाहिँ, येशू मसीह चाहिँ यहुदीहरूको लागि मात्रै आएको हो, अन्य जातिहरू यसको योग्यका मान्छेहरू होइन, यहुदीहरूले त पहिलादेखि पिता परमेश्वरलाई मानेको हो, त्यो भएर यहुदीहरूको लागि मात्रै हो भन्ने खालको सोचहरू धेरैले राखेका थिए। तर परमेश्वरले धेरैचोटि भन्नुभएको, यसलाई चाहिँ यो ईश्वर शास्त्रको भाषामा के भन्छ भने E0, E1, E2, E3 भन्छ क्या, चारवटै एरिया हुन्छ। प्रेरित 1:8 अनुसार तिमीहरू सारा यरूशलेममा, सारा यहुदियामा अनि सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म भनेर चारवटा भाग छुट्याएको छ। त्यसको छुट्टै स्टडी हुन्छ। त्यो यहुदिया के हो, यरूशलेम भनेको के हो, यहुदिया भनेको के हो, सामरी भनेको के हो र पृथ्वीको पल्लो छेउसम्म अथवा अन्तिम छेउसम्म भन्ने के हो भन्ने कुरा यसमा आउँछ के। अनि उनीहरूले अहिले बुझ्दैछन् भनेपछि येशूले दिने सुसमाचार त यहुदीहरूको लागि मात्रै, यरूशलेमको लागि मात्रै अथवा इजरायलीहरूको लागि मात्रै होइन रहेछ। उहाँले त अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ भनेको पश्चाताप गर्नेहरूले त जीवन पाउने रहेछ, जसले पश्चाताप गर्छ त्यसले जीवन पाउने रहेछ भन्ने कुरा बल्ल तिनीहरूको अलिकति होस खुलेको यहाँ देख्छौँ। त्यसपछि एन्टियोकियामा मण्डली भनेको छ 19 पदमा, स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओकियासम्म यात्रा गरे। भनेको अब त्यो स्तिफनस भन्ने एकजना डिकन थियो नि त, उसलाई खाना पकाउन छुट्याएको मान्छे, तर परमेश्वरले उसबाट पनि ठुलो ठुलो काम गर्नुभयो, पछि उसलाई चाहिँ ढुङ्गाले हानेर मारेको थियो होइन, स्तिफनसलाई पहिलो शहीद पनि भन्छ। अब त्यो स्तिफनसको मृत्युपछि मान्छेहरू धेरै फिजेको थियो। धेरै फिजेपछि धेरै मान्छेले चाहिँ यहुदीहरूलाई मात्र प्रचार गर्दै थिए, यहुदीहरू खोज्दै प्रचार गरेका थिए र तिनीहरू चाहिँ कोही कोही चाहिँ फोनिके भन्ने ठाउँमा पुगेछ, कोही साइप्रस भन्ने ठाउँमा पुगेछ र कोही चाहिँ एन्टिओकियामा यात्रा गर्दै रहेछ। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। भनेको कतिजना साइप्रसबाट आएका मान्छेहरू त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने युरोपबाट ट्राभल गर्थे के यरूशलेम, अनि त्यसपछि त्यहाँ रोमीहरूको शासन राम्रो चल्ने, अनि इजरायलका भित्र ठाउँहरू कतिवटा सहरहरू चाहिँ व्यापारिक केन्द्र पनि थियो। अनि त्यति बेलाको सम्राट चाहिँ रोमीहरू हुन्थ्यो। रोम भनेको इटालीको हो। इटाली चाहिँ सबैभन्दा महान, अब रोमीहरू भनेपछि महान हुन्थ्यो है। अनि त्यतिखेरको रीतिरिवाज पनि रोमीहरूको रीतिरिवाज एकदमै फेमस हुन्थ्यो। अब अझै भन्ने हो भने बाइबलको नयाँ करार चाहिँ धेरैजसो रोमीहरूको कल्चरहरूलाई अझै बुझ्ने गरी लेखिएको छ। यसलाई ग्रिको रोमन भन्छ। ग्रिको रोमन भनेको चाहिँ ग्रिक सभ्यता र रोमीहरूको रोमन सभ्यताहरू मिक्स भएर आएको छ के। त्यो भएर येशू ख्रिस्टको पाला चाहिँ एकदमै मल्टिकल्चरल भन्छ, एकदमै के भन्छ बहु धेरै भाषा धेरै संस्कृति मिसिएको समय छ के। त्यो भएर हामीले एउटा पुस्तकमा एक थोक लेखा देख्छौँ, अर्को पुस्तकमा अर्को लेखा देख्छौँ। कतिचोटि कल्चरको कुराहरू चाहिँ अलिकति कन्फ्युज पनि हुन सक्छौँ हामी। तर त्यतिखेर चाहिँ अब युरोपको मान्छेहरू चाहिँ अलिक बढी चाहिँ प्रभाव परेको देख्छौँ, युरोपतिर गएर प्रचार गरेको देख्छौँ। अनि साइप्रस भन्ने ठाउँ कुरेनीका मानिसहरू थिए, अनि एन्टिओखियामा आएर ग्रिकहरूलाई पनि प्रभु येशूको प्रचार गरे भनेको छ। अब ग्रिसमा गएर चाहिँ, ग्रिस भन्ने पनि एउटा ठाउँ छ, अनि त्यो ग्रिस भन्ने ठाउँमा गएर पनि ग्रिकहरूलाई चाहिँ एकदमै प्रचार गरे, किनभने ग्रिक पनि त्यतिखेरको एकदमै फेमस, रोमीहरूभन्दा ग्रिक अगाडि हो क्या। इजरायललाई कब्जा गर्नुभन्दा अगाडि चाहिँ, रोमीहरूले कब्जा गर्नुभन्दा अगाडि ग्रिकले कब्जा गरेको। अनि पछि रोमीहरूले कब्जा गर्दा ग्रिकहरूको सभ्यतालाई चाहिँ खासै इफेक्ट परेन। अनि त्यो भएर बाइबल पनि, नयाँ करारको बाइबल ग्रिक भाषामा लेखेको छ, ग्रिस देशको ग्रिक भाषामा लेखेको छ। अहिले त हामीले नेपालीबाट पढेको, यो त ट्रान्सलेट गरेको, अनुवाद गरेको हो, तर ओरिजिनल भाषा चाहिँ ग्रिक भाषामा छ कि नयाँ करारको। अनि ग्रिकहरूलाई पनि उनीहरूले प्रचार गरे। धेरै जस्तो प्राय इजरायलबाट छरपष्ट भएर चाहिँ युरोपतिर गएको रहेछ क्या। अनि प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बारनाबासलाई एन्टिओखियामा पठाए। बारनाबास तपाईँहरूले चिन्नुहुन्छ, जसले पावललाई चाहिँ हामी साउलै भनौँ होइन, साउल र पावल भन्ने चाहिँ नाम दुईटा भाषाको नाम है त। साउल भनेको चाहिँ हिब्रू भाषाको हो, यहुदीहरूको लागि साउल हो, र यो रोमीहरूको लागि चाहिँ पावल हो के। रोमीहरूको लागि चाहिँ रोमी नागरिक हो, ऊ चाहिँ रोमी नागरिक पनि हो र इजरायली पनि हो, दुईटा नागरिक, डबल सिटिजन भन्छ कि, दुईटा नागरिकता भएको मान्छे हो पावल चाहिँ। तर रोमीहरूले चाहिँ उसलाई पावल भनेर नाम राखेका थिए, अनि हिब्रूमा चाहिँ उसको ओरिजिनल नाम चाहिँ साउल हो। कतिचोटि तपाईँहरूले यो पनि सुन्न सक्नुहुन्छ, परमेश्वरले साउलबाट पावल बनाउनु भयो भनेर कतिले प्रचार गर्छ, तर वास्तवमा साउलबाट पावल बनाएको होइन। साउल साउल नै हो, हिब्रू भाषामा अहिले पनि साउल नै हो, तर रोमीहरूले चाहिँ रोमी नागरिकता अनुसार चाहिँ पावल भन्ने नाम के। जस्तै म पहिला, मेरो त नाम पहिला नै अजय, अहिले पनि अजय नै छ होइन, तर कतिचोटि कति व्यक्तिहरूले चाहिँ क्रिस्चियन हुनुभन्दा अगाडि एउटा जस्तै राम श्याम नाम छ भने क्रिस्चियन भएपछि चाहिँ पावल यस्तो के के राखेको हुन्छ कि, नाम चेन्ज गरे हुन्छ कि उनीहरूले। त्यस्तै हो कि उसको पनि साउल चाहिँ साउलै उसको ओरिजिनल नाम, तर रोमी नागरिकता लिँदाखेरि चाहिँ उसलाई पावल राखेको के नाम। अनि त्यो मान्छे जो पावल भन्ने जसले एकदमै ठुलो सेवा गर्नुभयो, उसलाई ल्याउने मान्छे चाहिँ बारनाबास हो कि। कति मान्छेले चाहिँ मानेको थिएन, ए यो मान्छे क्रिस्चियनहरूलाई सताउँदै हिँड्ने, पिट्दै हिँड्ने, सङ्गति गर्न नदिने मान्छेलाई कहाँ हामी कहाँ ल्याउनु भन्थ्यो अरूले। तर बारनाबास भन्नेले चाहिँ एकदमै होइन, यो भाइको मलाई थाहा छ, उसले कसरी आएको हो, कसरी दर्शन देखेको हो भनेर उसले सिकाएर ल्याएको थियो। अनि त्यही बारनाबास भन्नेलाई चाहिँ एन्टिओखिया भन्ने ठाउँमा पठायो। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए। एन्टिओखियामा जाँदाखेरि त्यहाँ मान्छेहरू विश्वास बढ्दै रहेछ, त्यो भएर खुसी भयो, किनभने अब त अरू देशका मान्छेहरूले पनि येशूलाई विश्वास गर्न थालेछ, अरू देशमा पनि परमेश्वरको काम हुन थालेछ भनेर बारनाबास एकदमै खुसी भएको छ। र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुतिर विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। बारनाबास है त। मानिसहरूको ठूलो समूह प्रभुमा थपियो। तब साउललाई खोज्न बारनाबास टार्ससमा गए। अब टार्सस भन्ने ठाउँमा चाहिँ अब बल्ल चाहिँ बारनाबासले चाहिँ साउललाई खोज्न हिँड्यो, यो मान्छे कहाँ पुग्यो त भनेर, किनकि यो मान्छे एकदमै चाहिने मान्छे हो। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा एक वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए। ल, क्रिस्चियन भन्ने शब्द बल्ल सुरु भयो, किनभने योभन्दा अगाडि क्रिस्चियन भन्ने शब्द नै छैन। अनि एन्टिओखियामा जाँदाखेरि बल्ल यहाँ चाहिँ एउटा क्रिस्चियन भन्ने शब्द चाहिँ कसैले बताएको छ, नत्र क्रिस्चियन भन्ने कुनै शब्द नै छैन। न येशूले कहिले क्रिस्चियन भन्ने शब्द बोल्नु भएको छ, न येशूका चेलाहरूले कहिले क्रिस्चियन भन्ने शब्द बोलेको छ। क्रिस्चियन भन्ने शब्द बल्ल एन्टिओखिया भनेको अन्य जातिहरू विदेशमा गएर प्रचार गर्दै गर्दाखेरि अन्य मानिसहरूले चाहिँ एन्टिओखियामा भन्ने ठाउँमा चाहिँ क्रिस्चियन भनेर उनीहरूलाई नाम दिए। किन? ग्रिक भाषामा मसिहलाई ख्रिस्ट भन्छ के, ख्रिस्ट। जस्तै हामी नेपालीमा मसिह भन्छौँ होइन, येशू मसिह भन्छौँ, जय मसिह भन्छौँ होइन, मसिहको जय होस् भन्छौँ, मसिह भन्छौँ। तर ग्रिक भाषामा चाहिँ ख्रिस्ट भन्छ, क्राइस्ट अथवा ख्रिस्ट भन्छ के। त्यो ख्रिस्ट भन्ने शब्द चाहिँ कस्तो हो भने कुनै चिजबाट उद्धार गर्नेवाला के, कुनै चिजबाट चाहिँ पार लगाउनेवाला, त्यसलाई चाहिँ ख्रिस्ट भन्छ। अनि उनीहरूको लागि धेरै ख्रिस्टहरू हुन सक्थ्यो, तर यहाँ चाहिँ जिजस क्राइस्ट हो के, यहाँ चाहिँ येशू मसिह हो, अरू मसिह होइन, येशू मसिह, जिजस क्राइस्ट, जिजस भनेर तिनीहरूले राखेको छ के। यो ल्याटिन भाषाबाट, ग्रिकबाट, जर्मन भाषाबाट हुँदै हुँदै अङ्ग्रेजमा पुग्दा येशुवा, येशुवा, उहाँको नाम येशुवा है त, येशू मात्रै होइन है त, ओरिजिनल नाम येशुवा है त।
कतिचोटि कति नेपालीहरूलाई अलिक थाहा हुँदैन, क्रिस्चियनहरूलाई पनि। येशू मात्रै होइन है त उहाँको नाम, उहाँको पुरा नाम चाहिँ येशुवा, येशुवा भन्छ है त। येशुवा हा मसिहक भन्छ, मसिह मात्रै होइन मसिहक भन्छ है त। हामी नेपालीहरूले चाहिँ मसिह मात्रै भन्छौँ, तर पुरा चाहिँ हा मसिहक भन्छ क्या। येशुवा पुरा नाम, हा मसिहक भन्छ, जसले चाहिँ सबै कुरा उद्धार गर्नलाई छानिएको व्यक्ति भन्छ क्या, येशुवा हा मसिहक। तर येशुवालाई ल्याटिन भाषामा वाइ भन्ने शब्द नहुने, जर्मन भाषामा नहुने, अनि येशुवाबाट चाहिँ लेसस भन्ने शब्द निस्किएको छ, लेससबाट चाहिँ जिजस भन्ने शब्द आएको छ है त। जिजस भन्छ अङ्ग्रेजहरूले। अनि हामी नेपालीमा चाहिँ अलि मिलेको छ, येशुवा येशू लगभग उस्ता उस्तै भयो, मसिह मसिहक उस्ता उस्तै भयो। खासै नेपालीमा चाहिँ त्यति चेन्ज भएको छैन, तर अङ्ग्रेजी भाषामा धेरै चेन्ज भएको छ। अब क्रिस्चियन भन्ने शब्द पनि हिब्रूहरूको होइन, यहुदीहरूको होइन, यो चाहिँ ग्रिकमा जान्छ कि, ग्रिक भाषामा। त्यहाँनिर चाहिँ अब के भयो भने येशूलाई पछ्याएको देखेपछि यिनीहरूले त ख्रिस्टलाई ख्रिस्ट ख्रिस्ट भन्दै हिँडेको छ, यिनीहरू ख्रिस्टलाई पछ्याउनेहरू क्रिस्चियन भनेको, जसले ख्रिस्टलाई पछ्यायो त्यो क्रिस्चियन भनेको ख्रिस्टको प्रचार गर्दै हिँडेको छ तिनीहरू क्रिस्चियन भनेर अरूले नाम राखिदिएको क्रिस्चियन भन्ने, परमेश्वरले नाम राख्दै होइन, परमेश्वरको जनहरूले यो नाम राखेको होइन क्रिस्चियन भन्ने शब्द, अथवा येशूले राखेको पनि होइन। यो चाहिँ अन्य जातिहरूले ख्रिस्टलाई धारण गरेको छ अनि ख्रिस्टको प्रचार गर्दै हिँडेको छ, मसिहको प्रचार गर्दै हिँडेको छ। त्यही भएर ख्रिस्टको प्रचार गर्यो भनेर क्रिस्चियन भनेर भनेको। बुझ्दै हुनुहुन्छ शब्दहरू? यहाँ पहिलोचोटि एन्टिओखियामा भन्ने ठाउँमा चाहिँ पहिलोचोटि क्रिस्चियन भनेर येशूको चेलाहरूलाई बोलाए उनीहरूले, नत्र येशूको चेलाहरूले कहिले पनि क्रिस्चियन भन्ने शब्द बोलाएको छैन। उनीहरूले जहिले भाइहरू भन्थ्यो, भाइ बहिनीहरू भनेको छ, विश्वासी भाइ बहिनीहरू भनेको छ, विश्वासी भनेको छ, परमेश्वरको सन्तान भनेको छ, येशूका चेलाहरू भनेको छ, सन्त भनेको छ। कतै पनि क्रिस्चियन शब्द प्रयोग भएको छैन। तर अन्य जातिहरूले चाहिँ बरु उल्टो यिनीहरू त क्रिस्चियन, ख्रिस्टको प्रचार गर्दै हिँड्ने क्रिस्चियनहरू भनेर भनेको छ। त्यो पनि आदर गरेर भनेको होइन, जिस्काएर भनेको। क्रिस्चियन शब्द चाहिँ जिस्काएर भनेको, ख्रिस्टलाई पछ्यायो भनेर क्रिस्चियनहरू भनेको, येशूलाई पछ्यायो भनेर इसाई भनेको छ नि, ईसालाई पछ्यायो त्यो भएर इसाई भनेको के। त्यस्तै ख्रिस्टलाई पछ्यायो क्रिस्चियन, मासु खानेहरूलाई मांसाहारी भन्छ नि, त्यस्तै हो शब्द त्यो चाहिँ है त। अब त्यस बेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए। तिनीहरूमध्ये अगबास भन्नाउ भएका एकजना खडा भएर सारा संसारमा ठूलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लोडियसको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आआफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका, यो भाइहरू भन्ने मैले फेरि जोडेँ त, यो भाइहरू भन्ने विश्वासीहरू है त, किनभने प्रेरितको पुस्तकमा अनि पावलले लेख्नु भएको पुस्तकहरूमा चाहिँ धेरै जसो भाइहरू भन्ने शब्द, भाइ बहिनीहरू भनेको छ कि विश्वासीहरूलाई, क्रिस्चियन भनेर कतै नै भनिँदैन, भाइ बहिनीहरू भन्छ। अनि भाइहरू बहिनीहरूको सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरे र बारनाबास र साउलका हातद्वारा तिनीहरूले भेटी एल्डरहरूलाई पठाइदिए। एल्डरहरूलाई है त। अब एउटा अगमवक्ताले चाहिँ अगमबाणी गर्यो। कति मान्छेले भन्छ नयाँ करारमा त अगमबाणी नै हुँदैन भन्छ। किन हुँदैन? यहाँ छ त, यहीँ आएर अगमबाणी गरेको छ त नयाँ करारमा, अनि पुरा पनि भएको छ त होइन। अनिकाल हुन्छ भनेर भविष्यवाणी गर्यो, नभन्दै शासन क्लोडियस भन्ने राजा अथवा शासकको उसमा शासनमा नै अनिकाल परेको छ। अनिकाल भनेको चाहिँ देशमा चाहिँ एकदमै खान बस्न लाउन गाह्रो हुन्छ। त्यो समयमा चाहिँ खानेकुराहरू महँगो हुन्छ, अर्काको देशबाट ल्याउनु पर्ने हुन्छ धेरै सामान, त्यसरी ल्याउँदाखेरि धेरै महँगो पर्न जान्छ। तर उनीहरूले चाहिँ विश्वासी भाइ बहिनीहरूको ख्याल गर्नको लागि, हेर्नु है त, उनीहरूले आफ्ना अगुवाहरूद्वारा कहाँ भेटी पठाए? अनिकाल परेका ठाउँका लिडरहरूलाई पठाइदिए। मुख्य लिडरले राखेन त्यो पैसा है, मुख्य लिडरद्वारा अनिकाल परेका ठाउँहरूमा समाजसेवाको लागि पैसा पठाए भनेको छ। हेर्नु त यहाँ तिनीहरूले यसै गरे बारनाबास र साउलका हातद्वारा भनेको भेटी चाहिँ जम्मा गरेर आफ्ना अगुवा कहाँ ल्याए। अगुवा अथवा लिडर भन्छ यिनीहरूलाई। अब मैले अलिकति कता कता सुनेको सच्चाइहरूमा चाहिँ लिडर र अगुवा फरक हो भन्ने खालको परेको रहेछ। त्यो हुँदैन है, त्यो एउटै शब्द हो। लिडर भनेको इङ्ग्लिस शब्द हो, अगुवा भनेको नेपाली शब्द हो। लिडर चाहिँ सानो, अगुवा ठुलो भन्ने त्यस्तो हुँदैन। अगुवा भनेकै लिडर हो। लिडर भनेकै लिडर भन्ने इङ्ग्लिस शब्द भयो, अगुवा भनेको नेपाली शब्द हो। त्यति नेपाली र इङ्ग्लिस शब्द मात्रै हो, अगुवा र लिडर एउटै हो। किनभने मैले कहिले ख्याल गरेँ भने अस्ति एउटा भिडियो हालेको थिएँ मैले, अनि मेरो टिकटकको कमेन्टमा उहाँ अगुवा होइन उहाँ लिडर मात्र हो भनेर थुप्रैले कमेन्ट गरेर रहेछ। अनि म अलिक दङ्ग परेँ। त्यहाँ कमेन्ट ब्याक गर्नु भएन होइन, किनभने उहाँहरूलाई थाहा रहन्छ के शब्दहरू। यहाँ के गरेछ भने साउल र बारनाबासको हातमा भेटी पठाएछ। कहाँ? एल्डरहरू। एल्डर भनेको चाहिँ अग्रजहरू भनेको है त। एउटा हुन्छ अगुवाहरू, अर्को हुन्छ एल्डर, अग्रजहरू भन्छ। अग्रज भनेको चाहिँ पुरै मण्डलीलाई कन्ट्रोल गर्ने, चर्चलाई कन्ट्रोल गर्ने, पास्टर भन्दा पनि माथिको हुन्छ है त एल्डरहरू चाहिँ। यसलाई बिसप पनि भन्छ। यिनीहरूले चाहिँ के गर्छ भने सबै लिडर, अगुवा, पास्टर, अगमवक्ता, प्रेरित जोसुकै हो सबैलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ एल्डरहरूले गर्छ, बिसपले। अनि एल्डरहरूले नै सबै त्यसलाई व्यवस्थापन गरेर बाँड्ने कामहरू गर्छ। त्यो भएर अब बारनाबास त एकदमै परमेश्वरको राज्यमा ठुलो काम गरेर हिँड्ने मान्छे, साउल पनि एकदमै ठुलो काम गरेर हिँड्ने मान्छे, तर भेटी कसलाई पुऱ्याएको छ? एल्डरको हातमा पुऱ्याएको छ, ताकि एल्डरद्वारा चाहिँ बल्ल त्यो ठाउँमा समाजसेवा बाँड्ने कामहरू भएको छ। र जब दुःखहरू पर्छ, विश्वासी जनहरू चाहिँ त्यो समयदेखि नै समाजसेवा गर्नमा चाहिँ अगाडि रहेछ के। अनि मुख्य गरी यिनीहरूले प्रेरित 2 अध्यायदेखि नै हेऱ्यो भने उनीहरूले भएकाहरूले ल्याएर बाँड्ने, नहुनेहरूलाई दिने होइन, भेटीहरू उठाएर चाहिँ आफ्नो अगुवा कहाँ ल्याउने, अनि अगुवाले चाहिँ त्यसलाई मिलाएर बाँड्ने। अब अनिकाल पर्यो, ठिक छ, त्यतिखेर पनि सबले आफूले सकेको हैसियत अनुसार भेटी उठाउने होइन, औकात अनुसार भनेको छ। आफ्नो औकात अनुसार, नभएको मान्छेले, नसक्ने मान्छेले भन्ने होइन कि सक्नेहरूले दिने भनेको। सक्नेहरूले कति सक्छ त, आफ्नो औकात अनुसार दिने भन्ने कुरो छ कि। अनि औकात भनेको चाहिँ तपाईँको 10 दिने औकात छ, ऋण गरेर 20 ल्याउनु पर्दैन कि। औकात भनेको चाहिँ 10 दिने क्षमता छ भने 10 दिने, 5 दिने क्षमता छ भने 5 दिने, त्यसलाई चाहिँ औकात भन्छ, आफ्नो क्यापेसिटी अनुसार हो कि। अनि उनीहरूले त्यो समयदेखि नै आफ्नो भेटीहरू समाजसेवामा लगाउँदो रहेछ। अब हामीले यो पछाडि पनि अझै पढ्दै जान्छौँ। म नोटमा जान्छु। प्रेरित 11 अध्यायको मुख्य मुख्य विषयहरूको बारेमा हामी हेर्छौँ। यरूशलेममा पत्रुसको प्रतिरक्षा भनेको छ। पत्रुसले कसरी चाहिँ डिफेन्स गर्यो आफूलाई, अथवा आफूलाई प्रश्न गर्नेहरूलाई कसरी जवाफ दियो भन्ने कुराहरू। अब पत्रुसले के गरेको छ त? त्यो ठाउँमा चाहिँ कर्नेलियसको घरमा गएर त आयो, त्यहाँ त अचम्मको काम हो। तर जब यरूशलेम फर्क्यो, यरूशलेममा त अब यो खतना गर्नेवालाहरू, कट्टर यहुदीहरू, खतना गर्नेवाला भनेको पुरानो व्यवस्था मान्नेहरू, ती विश्वासीहरूले त उनीसित विवाद गर्न थाले। यहुदीहरू चाहिँ विश्वासी भए पनि पुरानो व्यवस्था पनि मान्थ्यो के, अनि विवाद गर्न थाले। उनीहरूको आपत्ति के थियो भने तिमीले चाहिँ यो खतनै नहुने मान्छेहरूसँग भनेको जो यहुदी नै होइन तिनीहरूसँग गएर खानपिन पो गरेछौ, खाना खाएर पो आएछौ, यो त हुँदै हुँदैन, यो त मिल्दै मिल्दैन, कसरी एकसँगै बसेर खान सक्छौ भनेर चाहिँ त्यहाँ ठुलो प्रश्नहरू गरेका थिए। तर पत्रुसले कुनै पनि रिसाएर होइन कि बरु आफूलाई के के भयो, जस्तै त्यो मान्छेले दर्शन देखेर मलाई लिन पठाएछ, मैले पनि दर्शन देखेँ, परमेश्वरले बनाएको शुद्ध चिजलाई अशुद्ध नभन भन्नुभयो, फेरि पवित्र आत्माले नि मलाई कुनै शङ्का नगरिकन कर्नेलियसकै घरमा जाऊ भन्नुभयो, त्यहाँ गएर मैले केही गरेँ होइन, जस्ट वचन प्रचार गरेँ, पवित्र आत्माले भरिए, अनि हामीलाई जुन वरदान दिनुभएको थियो त्यही वरदान तिनीहरूले पाए र बोले, उनीहरूले अन्य भाषामा नि बोले भनेको छ। भनेपछि त परमेश्वरले त मलाई जे जे गर भने मैले त्यो मात्रै गरेँ, मेरो इच्छाले म गएको होइन भन्न खोजेको के उसले, मेरो इच्छाले होइन त्यहाँ म गएको, मलाई मन लागेर गएको होइन, यो त परमेश्वरकै योजना रहेछ, नत्र भए कसरी ती मानिसहरू आत्माले भरिन्थे त, नत्र भने किन मलाई चाहिँ यसरी दर्शन देखाउनु पर्थ्यो, पवित्र आत्माले नै जा भन्नु पर्थ्यो त भनेर चाहिँ उसले चाहिँ भनिसकेपछि त्यहाँ के भनेको छ त अन्तिम निष्कर्ष चाहिँ, परमेश्वरलाई रोक्न सक्ने म को हो र, अथवा म को थिएँ त भनेपछि परमेश्वरले गर्न चाहनु भएको रहेछ, म रोक्न सक्दिनँ उहाँले गर्न खोजेको कुरालाई, त्यो भएर म गएर गरेँ। परमेश्वरले नै गर्न खोज्नु भएको छ भने मैले आफैलाई रोक्न सक्छु र? परमेश्वरले मलाई कुनै कुरामा अगुवाई गर्नु भएको, म त्यो बाटो रोकेर बस्दिनँ। यदि मूर्तिपूजककै घरमा गएर मलाई खा भनेको छ भने म खान्छु, तर परमेश्वरले त्यहाँ पनि गएर सुसमाचार प्रचार गर भनेको छ कि, त्यो भन्न खोजेको कि उसले होइन। रगत खानेहरू कहाँ पनि म जानुपर्ने भयो त, त्यहीँ गएर खानुपर्ने भयो त, किन त्यहाँ त परमेश्वरलाई रोक्न सक्दिनँ नि, परमेश्वरले जा भनेपछि त म जानु पर्यो। यहाँबाट एउटा पाठ के सिक्न सक्छौँ भने हामीले परमेश्वरले जुन इच्छा गर्नु भएको छ त्यो इच्छालाई हामीले रोक्ने होइन, हाम्रो इच्छालाई ल्याएर रोक्न खोज्ने होइन। जस्तै यहुदीहरूले पत्रुसलाई धरी प्रश्न गर्यो नि त, तिमी तिनीहरू कहाँ गएर किन खायौ, तिनीहरू त व्यवस्था नमान्नेहरू हो, तिनीहरू त रगत खाने मान्छेहरू हो, तिनीहरू अशुद्ध चिज खाने मान्छेहरू हो, त्यस्ताका घरमा गएर तिमीले खाना खाने हो त भन्दाखेरि उसले के भन्यो त, परमेश्वरलाई रोक्ने म को हो। हामीमा त्यो हृदय हुनुपर्दो रहेछ क्या। परमेश्वरको इच्छालाई मैले रोक्न पाउँदिनँ। परमेश्वरले चाहिँ मेरो दुश्मनलाई नै गएर क्षमा माग भनेको छ भने, क्षमा दे अथवा क्षमा माग भनेको छ भने, परमेश्वरले क्षमा माग भनिसकेपछि होइन म त्यसलाई क्षमा दिँदिनँ भन्दै बस्ने म को हो? यो प्रश्न हामीले हामीलाई गर्नुपर्ने रहेछ क्या। परमेश्वरले चाहिँ ऊ त्यो गाउँको मान्छेलाई गएर प्रचार गर भनेको छ, त्यो गाउँको जस्तो खतम मान्छे कोही छैन भन्ने मलाई लागेको छ। परमेश्वरले होइन त्यहीँ गएर प्रचार गर, त्यहाँ नयाँ महिमा सुरु गर्नुपर्छ, नयाँ सङ्गति सुरु गर्नुपर्छ भन्नुभएको छ। ए त्यस्तो ठाउँमा त म जाँदै जानु, त्यहाँको मान्छेहरूलाई त के सुसमाचार सुनाउनु भनेर रोक्नु भएन। परमेश्वरलाई रोक्ने म को हो र? परमेश्वरले जा भन्नुभयो भनेपछि त्यहाँ अब परमेश्वरले काम गर्नुहुन्छ, म जानुपर्छ। परमेश्वरले देखाएपछि गर्नुपर्छ भनेर हिँड्न पर्ने रहेछ कि, हाम्रो इच्छा खोजेर बस्ने होइन रहेछ भन्ने कुराहरू चाहिँ हामी यसबाट देख्छौँ। यदि परमेश्वरले चाहनुभयो भने चाहिँ जहाँ पनि उहाँले त ढुङ्गाको हृदयलाई पनि मासुको हृदय बनाइदिनुहुन्छ, विरोध गर्नेहरूलाई पनि येशूको नाममा घुँडा टेकाइदिनुहुन्छ। यो कुरा हामीले बुझ्न पर्यो। अनि एन्टिओक मण्डली, हामी जुन एन्टिओकको कुरा गरेका थियौँ अघि, त्यहाँ चाहिँ के त मान्छेहरू अब स्तिफनस भन्ने येशूको चेलालाई चाहिँ ऊ डिकन थियो, उसलाई चाहिँ हत्या गरिएको छ ढुङ्गाले हानेर। त्यसपछि मान्छेहरू धेरै ठाउँमा फिजियो। फिजिँदै जाँदाखेरि कोही साइप्रसतिर गयो होइन, कोही साइरनका केही मान्छेहरू एन्टिओकातिर गए, कोही ग्रिक विदेशीहरूलाई नि प्रचार गर्न थाले। तर एन्टिओक भन्ने ठाउँमा चाहिँ बर्नबासले चाहिँ साउललाई चाहिँ त्यहाँ लगेको छ कि, किनभने त्यो ठाउँमा पनि अब चाहिँ परमेश्वरको राज्य बढाउनु पर्ने रहेछ भन्ने उसले देख्यो। किनभने मान्छेहरू सुन्न तयारी भएको रहेछ, त्यो ठाउँमा मान्छेहरूले विश्वास गर्दै रहेछ। यस्तो ठाउँमा अब साउललाई ल्याउन पायो भने अझ यहाँ चाहिँ मण्डली सेवकाई बढ्छ भन्ने कुरा देख्छौँ। र यसबाट के सिक्न सक्छौँ भने हामी कहिलेकाहीँ म आफै गर्न सक्छु, म एक्लैले गरिहाल्छु नि भन्ने सोच राख्न हुँदैन कि हामीलाई कसैको सहायता चाहिन्छ। बर्नबास त साउलभन्दा अगाडिको विश्वासी हो नि त। फेरि बर्नबास त विश्वासीले, क्रिस्चियनहरूले पनि एकदमै आदर गर्ने मान्छे हो। तर बर्नबासले के गरेको छ त, यो साउल भन्ने मान्छेले एकदम राम्रो गर्न सक्छ, साउलले राम्रो प्रचार गर्न सक्छ, उसलाई ल्याउनुपर्छ भनेर खोजी खोजी गएर ल्याएको। तिमी चाहिँ अब केही समय यहाँ एन्टिओकमा बस्नु पर्यो। अनि एन्टिओकमा ल्याएकै बोलाएर उसलाई जब बोलायो पटक एन्टिओकमै इसाई अथवा क्रिस्चियन भनिए, ख्रिस्टको पछि लाग्नेहरू जो चाहिँ क्रिस्चियनहरू भनेको छ, त्यो पनि अरूहरूले नाम दिएको, गैर क्रिस्चियनहरूले अथवा गैर इसाईहरूले भनेको यसुलाई विश्वास गर्नेहरूले होइन क्रिस्चियन नाम राखेको, यसुलाई विश्वास नगर्नेहरूले यिनीहरू क्रिस्चियनहरू भनेर नाम राखिदिएको, ख्रिस्टको पछि लागेर हिँड्यो भनेर। हामीले के बुझ्न पर्यो भने हामीमा त यसु देख्दो रहेछ त, यसुको पछि लागेको कारणले इसाईहरू भन्दो रहेछ त, ख्रिस्टको पछि लागेको कारणले क्रिस्चियन भन्दो रहेछ त मान्छेले। नामको मात्रै हो कि कामको पनि हो, त्यो चाहिँ फेरि हामीले विचार गर्नु पर्यो।
कतिजना नामको मात्रै पनि हुन्छन् होइन। बिहे गर्न पर्यो भने मात्रै चर्च जाँदो रहेछ कतिजना, घरमा कोही मान्छे मर्यो भने मात्रै चर्च जाँदो रहेछ। विधि के केही न केही विधि गर्न पर्यो भने चर्च जाने, बाँकी त जिन्दगी चर्चै नजाने क्रिस्चियनहरू नि हुँदो रहेछ विदेशतिर। नेपालमा त बरु त्यति छैन, किनभने नेपालमा त कन्भर्जन यो कन्भर्टेड भएर आएको हो। पहिला हिन्दू अथवा अन्य धर्मबाट बल्ल क्रिस्चियन भएको मान्छेहरू धेरै छ, तर विदेशतिर त जन्मजातका धेरै भए के, अनि उनीहरूलाई त मतलबै छैन, बाइबल पनि पढ्दैन, सङ्गति पनि गर्दैन, भजन पनि गाउँदैन, के हो के हो जस्तो कसैले सोध्यो भने म त क्रिस्चियन धर्म मान्छु भन्छ फेरि तिनीहरू। अनि त्यही मान्छेहरू नेपाल आयो भने उहाँ पशुपतिमा गएर टिका लाउँछ, अनि त्यहीँको मान्छेले फेरि ऊ विदेशी क्रिस्चियनले त टिका लाउँछ त, नेपालीहरूले किन नलाएको नेपाली क्रिस्चियनले भन्दै फेरि तिनीहरू भिडियो बनाएर हाल्छ। बिचरा तिनीहरू जिन्दगी चर्च पनि गएको हुँदैन, कहिले बाइबल पनि पढेको हुँदैन, पशुपतिमा आएर पूजै गर्यो त विदेशी क्रिस्चियनले भन्छ। त्यो क्रिस्चियनै होइन वास्तवमा, विदेशी जो आए पनि क्रिस्चियन भन्ठान्छ क्या नेपालीहरूले। तर वास्तवमा अहिले युरोप अमेरिकातिर जन्मजातका क्रिस्चियनहरू धेरै छ कि, भनेको आफैले आफैलाई क्रिस्चियन चाहिँ भन्ने, तर कहिले सङ्गति जाँदैन उनीहरू, बाइबल पढ्दैन, भजन पनि गाउँदैन, नामधारी भन्छ नि। जस्तै नेपालमा कति हिन्दूहरू नामधारी छ, न मन्दिर जान्छ, चाडपर्व आयो भने त उफ्री उफ्री नाच्छ होइन, दसैँमा मजाले टिका लाउँछ, तिहारमा देउसी भैलो खेल्न हिँड्छ त्यही मान्छे, तर उसलाई कुनै भगवान्को मतलब छैन, कुनै ऊ छैन मतलब। त्यस्तै हुन्छ कि विदेशी क्रिस्चियनहरू धेरै जसो क्रिसमस आयो भने त उसलाई जति रमाइलोहरू कसैलाई हुँदैन, तर सङ्गति कहिले जाँदैन। त्यस्तो नै हुन्छ क्या धेरै ठाउँमा। क्रिस्चियन नामले मात्रै चाहिँ हुँदैन, ख्रिस्टलाई धारण गरेको हुनुपर्छ क्रिस्चियन हुनलाई, अथवा मसीही भन्छ नि होइन, मसीही भन्छ, मसीहलाई पछ्याउनेहरू, येशू मसीहलाई विश्वास गर्नेहरू मसीही भन्छ। उनीहरूको जीवनशैली देखेर नाम दिएको रहेछ कि, भनेपछि त हाम्रो जीवनलाई नै पढ्दो रहेछ मान्छेले। अर्को भनेको चाहिँ यरूशलेममा विश्वासीहरूलाई सहायताको कुरो छ। त्यहाँनिर एकजना अगमवक्ताले के गरे त भविष्यवाणी गरे, अब कुनै अनिकाल पर्दैछ, अकाल आउँदैछ भन्ने कुराहरू चाहिँ प्रचार गरेको थिए, नभन्दै त्यहाँ अनिकाल पनि आयो। क्लेडियस भन्नेको चाहिँ शासनकालमा आयो भनेको छ। त्यो बेलाको शासकको नाम पनि लेखेर दिएको छ, कुन चाहिँ शासकको पालामा हो भनेर। त्यो भएर बाइबलमा चाहिँ धेरै घटनाहरू चाहिँ एकदमै डिटेल सहित के कुन राजाको पाला, कुन देशमा, त्यो देशको कुन चाहिँ सहरमा, यस्ता कुराहरू सजिलै भेटाउन सकिन्छ क्या। अब अनिकाल पर्यो, तर विश्वासीहरूले चाहिँ आफ्नो आफ्नो क्षमता अनुसार चाहिँ यहुदियामा बस्ने भाइहरूका लागि राहत पठाउने निर्णय गरे। भनेको उनीहरूले यो समाजसेवा चाहिँ हुन चाहिँ बाहिरको मान्छेलाई गरे होइन, विश्वासीहरूको लागि मात्रै गरेको हो। किनभने अरूको गरेर कसैलाई नि सक्दैन उनीहरूले, तर आफ्नो आफ्नो भेटी उठाएर चाहिँ आफ्नै भित्र सहायता गरेको भन्ने कुरो पढ्न पाउँछौँ। त्यस्तै हामीले पनि के प्र्याक्टिस अभ्यास गर्न सक्छौँ भने समाजसेवा पहिला हाम्रो मण्डली, हाम्रो सङ्गतिभित्रको मान्छेलाई गर्नुपर्छ। जस्तै हाम्रो सङ्गतिमा आउने मान्छेलाई चामल खाने पैसा छैन, लाउने लुगा छैन, अथवा औषधि किन्ने पैसा छैन, मेडिकल चेकअप गराउन पैसा छैन, तर मैले कहिले नचिनेको मान्छे फेसबुकमा देखेको भरमा अथवा पल्लो गाउँमा यस्तो छ अरे भनेको भरमा लगेर यताको मान्छेले नगरिकन उता लगेर दिन मिल्दैन। हामी कुनै समाजसेवामा जोडिँदैछौँ भने दुईटा कुरालाई ख्याल गर्नुपर्छ। एउटा कुरो भनेको मेरो घरमा अथवा मेरो सङ्गतिमा जरुरत भएको मान्छे छ कि छैन, उसलाई हुन पर्यो। अनि यो कसले गर्छ? लिडरले गर्छ है। फेरि यो जनहरूले हेर्ने कुरा होइन, यो चाहिँ अगुवाहरूले हेर्ने कुरा हो। अगुवाहरूलाई थाहा हुनुपर्छ आफ्नो सङ्गतिमा त्यस्ता मान्छेहरू छ कि छैन। अनि अर्को भनेको चाहिँ विभिन्न ठाउँबाट मान्छेले आवश्यकता देखाउँछ पनि, माग्छ पनि, तर माग्यो भन्दैमा सबै ठाउँ दिन त सक्दैन कसैले नै। अब एलन मस्क नै आए पनि त समाजसेवा गरेर त सकिँदैन। अहिले तपाईँ नेपालको जुनसुकै हस्पिटलमा जानुहोस्, संसारको सबैभन्दा दुःख पाएको मान्छे त यही हस्पिटलमा रहेछ भने जस्तो लाग्छ। जुनसुकै हस्पिटलमा जानुहोस्, त्यहाँ जतिसुकै सहयोग गरे पनि तपाईँको पैसाले पुग्दैन। भनेपछि दुःख त जहाँ पनि छ। तर हामीले समाजसेवा गर्दा चाहिँ हाम्रो समूहभित्र रहेर गर्नुपर्छ।
यहाँ त्यही गरेको, उनीहरूले आफ्नो भाइहरूका लागि भनेको विश्वासी जनहरूको लागि पहिलो चाहिँ हाम्रा विश्वासी भाइहरूले चाहिँ खान पाओस् भनेर पठाएको। अब पक्कै पनि त्यहाँका भाइहरूले पाएपछि खाए होलान्, अरूलाई पनि दिए होलान्, तर उनीहरूको लक्ष्य चाहिँ के थियो त? पहिला विश्वासी भाइहरू थियो। र हाम्रो लक्ष्य पनि के हुनुपर्छ त? सङ्गति भित्रदेखि सुरु हुन पर्ने रहेछ कि। जस्तै मान्नु न, जीवनका आशाको एउटा टिम छ, अनि जीवनका आशाको सदस्य भित्रको एउटा मान्छेलाई चामल किन्ने पैसा छैन, थाहा भयो त्यो मान्छेलाई चामल किन्ने नि पैसा छैन, अनि मैले चाहिँ एक गाडी चामल लगेर अर्कै गाउँमा बाँडिदिएँ, आफ्नै सङ्गति जीवनका आशाभित्र भएकोलाई चाहिँ चामल दिन सकेन भने त्यो अलिक राम्रो हुँदैन, त्यो अलिक तरिका मिल्दैन। बाहिर पनि दिने हो, गर्नुपर्छ, तर आफ्नो भित्र छ कि छैन ख्याल गर्नुपर्छ। आफ्नो भित्रकोलाई पनि हामीले समाजसेवाको उसमा हेर्नुपर्छ। त्यो अगुवाले गर्ने हो, विश्वासी जनले होइन। विश्वासी जनले खोजेर हिँड्ने होइन। अगुवाले चाहिँ ल यहाँ यो मान्छेलाई जरुरी छ है, ल सबैजनाले सकेको उठाउँ त भनेर उठाउनु पर्ने हुन्छ र अगुवाले चाहिँ बाँडेर दिनुपर्छ। किनभने प्रेरित 2 अध्यायमा नि हामीले त्यही पढाएको छ नि त, सबैले भेटीहरू ल्याउँथे, अगुवालाई दिन्थे, अनि अगुवाले सबै गरिब दुखीहरूलाई बाँड्ने काम गर्थे। त्यो चाहिँ अगुवाको काम हो हुन चाहिँ। तर अगुवाहरूले अब हामी धेरैजना अगुवा हुन सक्छौँ यहाँ, अथवा विश्वासी, सामान्य विश्वासी हुन सक्छौँ, भोलि हुने अगुवा नै हो भनेपछि हामीले के बुझ्न पर्यो त? हाम्रा जनहरूको पहिला हेर्न पर्यो, बुझ्न पर्यो। अनि कसैले बाहिरबाट माग्यो भने पनि बाहिर पनि दिने हो हामीले, तर पहिलो आवश्यकता हामीले भित्रको पुरा गर्ने, त्यसपछि बाहिरको। जस्तै घरमा छोराछोरीलाई खाना दिएको छैन, भोकै छ, हामी बाहिरको मान्छेलाई खानेकुरा बाँड्न सक्छौँ र? पहिला त हामी घरभित्रको मान्छेलाई खुवाउँछौँ नि त, आफ्ना छोराछोरीहरूलाई खुवाउँछौँ नि त। बरु हामी आफ्ना छोराछोरीहरूलाई थोरै खुवाएर भए पनि बरु बाहिरकोलाई अलिकति बचाएर खुवाउँछौँ। त्यस्तै समाजसेवा पनि त्यस्तै हुन्छ। बरु ल यता पनि थोरै गरौँ उता पनि थोरै गरौँ भनेर मिलाएर नि गर्न सक्छौँ। अगुवाहरूले चाहिँ ती कुराहरूमा ध्यान दिनुपर्ने रहेछ है त। अनि यो पदमा भएको मुख्य शिक्षाहरू चाहिँ अभिमान र परम्परामाथि परमेश्वरको आत्मा भनेको यरूशलेमका यहुदी विश्वासीहरू सुरुमा सांस्कृतिक र जातीय परम्पराहरूमा अल्झेका थिए। हेर्नु है, विश्वासीहरू नै, परमेश्वरमा विश्वास गर्नेहरू नै यहुदी सांस्कृतिक र जातिको परम्परा के पुरानो जुन जाति परम्परा लिएर आएको थिए त्यसमै अल्झेर बसेको थियो। तर जब उनीहरूले पवित्र आत्माको काम र परमेश्वरको इच्छा देखे, उनीहरूले आफ्नो हटी छोडेर चाहिँ विदेशीहरूलाई खुसी साथ परमेश्वरको परिवारमा स्वीकार गरे। अब पहिला चाहिँ उनीहरूलाई कस्तो लाग्थ्यो भने, होइन अब यो विदेशीहरू त कहाँ, यस्ता विदेशीहरूसँग हामी सँगै बसेर सङ्गति गर्ने, यिनीहरूसँग त हुँदैन, यिनीहरूसँग हाम्रो विवाह पनि चल्दैन, यिनीहरूसँग बसेर खाना पनि हुँदैन, यिनीहरू त मान्छे नै होइन भने जस्तो गर्थे क्या यो विश्वासीहरूले नै, क्रिस्चियनहरूले नै। तर परमेश्वरले जब परमेश्वरको आत्माले काम गर्नुभयो तिनीहरू दङ्ग पर्यो। अनि तर स्वीकार पनि गर्यो उनीहरूले, किनकि विश्वासी भएको कारणले उनीहरूसँग पवित्र आत्मा हुन्छ अनि आत्माले चाहिँ उनीहरूलाई होसियार गराउँछ के सही के गलत छुट्याउनलाई। अनि उनीहरूले स्वीकार पनि गरे, ए अब त विदेशीहरू पनि त हाम्रै भाइ बहिनीहरू हुन सक्ने रहेछ भनेर चाहिँ उनीहरूले आफ्नो हट जुन हटी थियो, जिद्दी थियो, ती कुरा चाहिँ छोडेर चाहिँ विदेशीहरूलाई अथवा अन्य जातिहरूलाई पनि मण्डलीमा जोडे, सँगै सङ्गति गर्न मिल्छ अब भनेर ल्याएको कुराहरू हामी पाउँछौँ। किनभने परमेश्वरको आत्मा चाहिँ मान्छेको रीतिविधिभन्दा माथि हुन्छ। कहिले पनि परमेश्वरभन्दा माथि कुनै विधिहरू रीतिहरू हुँदैन। परमेश्वरले जा भनेपछि मूर्ति पूजकै घरमा गएर पनि हामी खानुपर्छ। परमेश्वरले जा भनेपछि रगत खानेका घरमा गएर नि खानुपर्छ। परमेश्वरले जा भनेपछि कतिचोटि पूजा गर्ने घरमा पनि जानुपर्छ। हामी रोकिन मिल्दैन, किनभने परमेश्वरले भन्नुभयो नि त यो जा भनेर। येशूलाई, येशू शब्दबाट इसाई भएको है त, येशूलाई विश्वास गर्नेहरू इसाई। यसलाई परमेश्वरको जन भनौँ अथवा येशूको चेला भनौँ अथवा क्रिस्चियन भनौँ, सबै एउटै शब्द हो। एन्टियोकका विश्वासीहरूले आफ्नो नाम आफै राखेका थिएन। उनीहरूको बोल्ने शैली, चरित्र र जीवन शैली येशू ख्रिस्टसँग मिल्दोजुल्दो भएकोले बाहिरका मानिसहरूले उनीहरूलाई इसाई अथवा क्रिस्चियन, ख्रिस्ट जस्तै भनेका थिए। भनेको उनीहरूले मानिसको जीवनमा येशूको स्वभाव देख्दै थियो कि प्रेम गर्ने, नम्र भएर बोल्ने, मान्छेले घृणा गर्दा पनि हाँसेर जवाफ दिने, अरूले ढुङ्गाले हाने पनि आफूले समाजसेवा गर्ने। अब हेर्नु त, उनीहरूले नामै क्रिस्चियन राखिदिए। किन? यिनीहरू त ख्रिस्ट जस्तै रहेछ, अरूलाई चाहिँ सहायता गर्ने, अरूको खुसीको लागि कहाँ कहाँबाट दौडिँदै आएको छ। न यो मामापट्टिको न यो काकापट्टिको, अर्काको देशमा आइपुगेको छ यिनीहरू, हामीलाई प्रेम गरेका छ, चङ्गाई गरेका छ, माया गरेका छ, समाजसेवा गरेका छ भनेपछि यिनीहरू त मसिह पो रहेछ, क्रिस्चियन, ख्रिस्ट जस्तै, ख्रिस्ट जस्तै पो रहेछ यिनीहरू त, क्रिस्चियन रहेछ भनेर अन्य जातिले नाम दिएको थिए। भनेपछि हाम्रो जीवनबाट परमेश्वरको सन्तान हो होइन झल्किनु पर्ने रहेछ। सङ्गतिमा आएर त ए परमेश्वर पिताको भजनमा नाच्या छ, उफ्री उफ्री नाच्या छ, स्वर्गदूत जस्तो देखिया छ होइन, जिउ जिउ गरेको छ, नमस्कार गरेको छ, निहुर्या छ, हाँस्या छ, अनि त्यो सङ्गति सकेर घर जाँदा त उफ्री उफ्री फेरि अरूलाई गाली गरेको छ, झगडा गरेको छ, छिमेकीसँग मिलेर बस्न सकेको छैन, जतिखेर पनि मुखबाट गाली निस्किन्छ, लोभ गरेको छ, ठगेको छ, के फाइदा त्यो? अनि त्यहाँ येशू देख्छ त मान्छेले? देख्दैन, दुष्ट देख्छ। किनभने फलबाट चिनिन्छ भनेको छ। म भित्र जे छ त्यही बाहिर फल्ने हो नि त। तपाईँले घरमा खोर्सानीको बोट रोप्नुभयो भने स्याउ फल्छ त? फल्दैन नि। खोर्सानी रोपेपछि खोर्सानी फल्छ। त्यसो भए पवित्र आत्मा रोपेको छौँ हामी भित्र भने फल के को फल्छ? पवित्र आत्माको फल फल्छ। पवित्र आत्माको फल के हो? गलाती 5:22 लेखेको छ, प्रेम, आनन्द होइन, शान्ति, दया, धैर्य, भलाइ, विश्वसता, नम्रता, आत्मसंयम भनेर त्यहाँ लेखेको छ। आत्मा रोपेको छ भने आत्माको फल देखिन पर्यो। जब पवित्र आत्माको फल देखिन्छ मान्छेले, यो मान्छे चाहिँ परमेश्वरको सन्तान रहेछ, येशू जस्तै रहेछ, यो त मसीह जस्तै रहेछ भन्छ। त्यस्तो जीवन हामीमा हुनुपर्ने रहेछ भन्ने कुरो बुझ्न पर्यो। अन्य जातिहरूले देख्नु पर्यो येशूको काम हाम्रो जीवनबाट, व्यवहारबाट। अनि मण्डलीको आन्तरिक सहायता, जस्तै एन्टियोक मण्डली नयाँ थियो, तर उनीहरू आत्मिक रूपमा यति परिपक्व थिए कि यरूशलेममा सङ्कट पर्दा उनीहरूले तुरुन्तै आर्थिक सहायता पठाए। हेर्नु त, अब एन्टियोकमा भर्खर प्रचार गरेको थियो, भर्खर मान्छेहरू विश्वासमा आएको थियो, तर यरूशलेममा सङ्कट परेको छ रे, उनीहरूलाई खानपिनको गाह्रो भएको छ रे भन्ने सुन्ने बित्तिकै एकदमै मजाले भाइहरूको निम्ति भनेर उनीहरूले भेटी उठाएर चाहिँ समाजसेवाको लागि भेटीहरू उठाएर चाहिँ तुरुन्तै पठाइहाले। भनेको दुःखमा सहायता गर्ने, सुखमा सँगै नाच्ने, सङ्गति गर्ने, दुःखमा पनि सँगै उनीहरूसँगै हुने, उनीहरूलाई सहायता गर्ने, एक्लै नछोड्ने कि। हाम्रो विश्वासी परिवार त्यस्तो हुनुपर्छ। मैले हाम्रो शाखाहरूमा धेरैचोटि भनिरहेको हुन्छु, यो भेटी दशांश उठाएको यसकै लागि हो, यसो बुझ्नु है, बुझ्नु। कोही त्यस्ता मान्छे छ भने कम्ती पनि खानै लाउन चाहिँ अलिक गाह्रो नपरोस् भनेर मैले भन्ने गरेको छु। किनभने हामी बाहिर त समाजसेवा गर्दै हिँड्छौँ लाखौँ लाखको भने, आफ्नो मण्डली भित्रकोलाई त ठुलो सेवा थोरै थोरै उनीहरूलाई कम्ती पनि खाना लाउनै चाहिँ गाह्रो नपरोस् न, त्यतिको त हामी गर्न सक्छौँ नि भनेर भने हुन्छ। ठुल्ठुलो त सबैलाई गर्न सकिँदैन, हामीले नि उठेकै भेटीबाटै गर्ने हो होइन। अनि अब ऋणै तिर्दिन नसकौँला, लाखौँ लाख लाग्ने उपचार गरिदिन नसकौँला, तर कम्तीमा नि पैसाकै कारणले हस्पिटल जान नसक्ने, औषधि खान नसक्ने, पैसाकै कारणले राम्रो लुगा लाउन नसक्ने, पैसाकै कारणले खान नपाइकन बस्ने, त्यो त हामी गर्दैनौँ। त्यो त त्यही उठाएको दशांश भेटी त्यसकै लागि त हो नि। त्यो पैसा त्यसमा काम आएन भने त्यो दशांश भेटी उठाउने सिस्टमै बन्द गर्दै भयो कि त भेटी उठाउनै हुन्न, उठाइसकेपछि गरिब दुखीको सहायता भएकै हुनुपर्छ। अनि त्यो भएर मैले नि भन्ने गर्छु धेरै ठाउँमा, र हाम्रो मण्डलीमा जीवन कासम उठाएको दशांश भेटी पनि त्यसरी विभाजन गरेको छ। केही पर्सेन्ट समाजसेवाको लागि, केही पर्सेन्ट अगुवाहरूको लागि, केही पर्सेन्ट चाहिँ सञ्चालन गर्न जस्तै भाडाहरू हुनसक्छ, यात्रा खर्च हुनसक्छ, भित्र किन्ने सामान हुनसक्छ, त्यसरी विभाजन गरेर हामीले राखेका छौँ। र हामीले हाम्रा शाखाहरूलाई पनि त्यही सिकाउँछौँ, जस्तो केन्द्रले गरेको छ शाखाहरूले पनि त्यस्तै गर्नुपर्छ भनेर हामीले हामीसँग जीवन आशासँग जोडिने शाखाहरूलाई पनि त्यही सिकाउँछौँ। अब यो तरिका त परमेश्वरले सिकाउनु भएको तरिका हो के बाइबलभरि जता पनि हामी यो पढ्न पाउँछौँ। अझै तपाईँहरू पछाडि पढ्दै जानुभयो भने कसरी जिउनुपर्छ त मण्डलीहरू, सङ्गति कस्तो हुनुपर्छ, अगुवाले कसरी गर्नुपर्छ, सबै कुरो अझै तपाईँले थाहा पाउँदै जानुहुन्छ। यो त भर्खर सुरुवातको पढ्दैछौँ, मण्डलीको सुरुवात, प्रेरितको पुस्तक चाहिँ भर्खर नयाँ नयाँ मण्डलीहरू सुरु हुँदैछ। यो 11 अध्यायबाट शिक्षण सुझाव, हामी बारनाबास जस्तो अगुवा, त्यहाँ के लेखेको छ त? बारनाबास चाहिँ एकदमै असल मानिस थिए, हामीले 24 पदमा पढ्न पाउँछ, असल मानिस थिए, पवित्र आत्मा र विश्वासले पूर्ण थिए भनेको छ। त्यो मान्छेले के गरेको छ त? उनले नयाँ मण्डली एन्टिओकमा प्रभुको काम देख्दा डाहा गरेनन्, बरु रमाए। साथै उनले साउललाई खोजेर ल्याए र सेवकाईको ढोका खोलिदिए। एक साँचो अगुवाले अरूको क्षमता र वरदानलाई पहिचान गरेर उनीहरूलाई अगाडि बढाउँछ। हामी त के अलिकति बढाइदिएको नि यहाँको अगुवा म हुन पाए हुन्थ्यो, बरु यो अलि ठुलो बन्न खोज्नेलाई यहाँबाट हटाउन पाए हुन्थ्यो, म चाहिँ सबैभन्दा सिनियर बन्न पाए हुन्थ्यो, यस्ता कुराहरू हुन्छ। तर साँचो अगुवाले चाहिँ होइन, मानिसहरूको वरदान अनुसार सेवा गर्न दिनुपर्छ। मैले भन्दा राम्रो यहाँ पावलले, साउलले गर्न सक्छ, साउललाई मैले यहाँ ल्याएँ भने साउलले धेरै राम्रो गर्न सक्छ भने ऊ त त्यहाँ एन्टिओकमा विश्वासी एकदमै धेरै बढेको छ, आफू त्यहाँ हिरो बन्न छोडेर के गरेको छ त? साउललाई खोज्न गएको छ। साउल कता छ त? किनकि साउलभन्दा ठुलो त खासमा बर्नबास हो प्रेरितको उसमा त। तर बर्नबासले के गर्यो? होइन, यहाँ साउल जस्तो मान्छे भयो भने यिनीहरूलाई रेखदेख गर्न अझै बढाउन मद्दत पुग्छ भनेर साउललाई खोज्न गएर टार्सस भन्ने ठाउँमा गएर चाहिँ साउललाई चाहिँ लिएर आएको छ। भनेपछि अगुवाको हृदय कस्तो हुन पर्यो भने आफू ठुलो बन्ने होइन कि सेवा चाहिँ कसरी म बढाउन सक्छु, यो सेवालाई व्यवस्थित कसरी गर्न सक्छु, बरु मेरो साटामा अर्को मान्छेलाई यहाँ ल्याइदिँदाखेरि राम्रो हुन्छ कि। मान्छे पनि खोज्छ क्या अगुवाले चाहिँ, मैले अलि सक्दिनँ कि यो ठाउँमा, बरु मेरो ठाउँमा अर्कोलाई मैले ल्याएँ भने उसले बरु यहाँ अझै राम्रो गरिदिन सक्छ कि, अझै राम्रो शिक्षा सिकाउन सक्छ कि, त्यस्तो खोजेको हुन्छ कि अगुवाहरूले चाहिँ। कोही कोही चाहिँ होइन, भएको अगुवा पनि बरु गएदेखि हुन्थ्यो, यो अगुवा गयो भने त मै हो अब त्यसपछि सिनियर भनेर बस्न खोज्छ अरे। तर बाइबलले भनेको, परमेश्वरले भनेको अगुवा चाहिँ अरूको वरदान पहिचान गर्ने, जनहरूको वरदान पहिचान गरेर, ओहो तपाईँ राम्रो बजाउन सक्नुहुन्छ, ल तपाईँ बजाउनमा अगाडि आउनुपर्छ, तपाईँ राम्रो नाच्नुहुन्छ, ल नाच्नुहोस्, तपाईँ राम्रो वचन बोल्न सक्ने मान्छे रहेछ, वचन बोल्नु पर्यो अगाडि आएर, तपाईँ चाहिँ नेतृत्व गर्न सक्ने मान्छे रहेछ, ल यहाँको व्यवस्थापन तपाईँले गर्नुपर्छ, होइन, कोही चाहिँ पकाउन राम्रो जान्छ, ल तपाईँ चाहिँ पकाउने ठाउँ बस्नुपर्छ। त्यसरी चाहिँ विभाजन गरेर मजाले सेवालाई राम्रो चलाउँछ अरे के, जिम्मेवारीहरू विभाजन गरेर। ती कुराहरू एउटा अगुवामा हुनुपर्छ अरे, जुन बारनाबासमा हामीले देख्यौँ नि त होइन। बारनाबासले त के त आफू नै ए ल मजाले सङ्गति बढाएर छ, ल अब म यहाँको उ गरेर गर्छु भने भए मजाले पाउँथ्यो, किनकि बर्नबास त साउलभन्दा ठुलो मान्छे हो त्यतिखेरको लागि। सबैले बर्नबासलाई आदर गर्छ, बर्नबास भनेको त सुरुदेखिको प्रेरित हो, साउललाई त उल्टो बर्नबासले लिएर आएको हो, भनेपछि साउलको लागि त अझै बर्नबास ठुलो हुन्छ। तर बर्नबासले साउललाई चिनेको थियो, साउल कस्तो मान्छे हो भनेर, कति शिक्षा भएको मान्छे हो भनेर। त्यो भएर उसले होइन मभन्दा धेरै शिक्षा भएको, धेरै वचन बुझेको मान्छे चाहिँ साउल हो, साउललाई मैले यहाँ ल्याएँ भने भनेर उसले देशै छोडेर उहाँ टार्सस भन्ने ठाउँमा पुगेर चाहिँ साउललाई खोजेर ल तपाईँ उता जानुपर्छ अहिले, त्यहाँ तपाईँको खाँचो छ भनेर ल्याएको छ के। त्यस्तो हृदय हामीमा हुनुपर्छ। अनि हाम्रो नाम र काम हुनु पर्यो। जस्तै अघि हामीले हेऱ्यौँ नि त, हाम्रो जीवनशैली देखेर मान्छेहरूले यो त येशू जस्तै रहेछ भन्न सक्नु पर्यो अरे के। येशूले जस्तै बोल्छ, येशूले जस्तै प्रेम गर्छ, येशूले जस्तै खान्छ, येशूले जस्तै व्यवहार गर्छ, येशूले जस्तै सहायता गर्छ। सङ्गतिमा जतिसुकै राम्रो बनेर नि केही हुँदैन कि। हामी राम्रो हुने चाहिँ अन्य जातिहरूको बिचमा, अन्य जातिहरू भने चाहिँ विश्वास गर्न बाँकी भएका मान्छेहरूको अगाडि हाम्रो बोली, हाम्रो व्यवहार त्यहाँ देखिन पर्यो। अब अन्य जातिहरूको बिचमा चाहिँ देखिया छैन, हामी विश्वासीहरूको बिचमा मात्रै देखिया छ भने त्यसले खासै केही फरक पार्दैन। मैले एउटा भिडियो पनि बनाएको थिएँ, उज्यालोमा टर्च बालेर फाइदा केही हुन्छ र? त्यसको केही भ्यालु छ र भन्नु त? केही पनि भ्यालु छैन नि। उज्यालोमा के गर्यो? टर्च बाल्यो।
तर अँध्यारोमा टर्च बाल्नु त ऊ पर परको मान्छेहरू पनि देख्छ टर्च बाले। भनेपछि हामीहरू चाहिँ उज्यालोमा चम्किन होइन कि हामीलाई अँध्यारोमा चम्किन बनाएको। त्यस्तै हामीहरू राम्रो चाहिँ विश्वासी जनहरूको अगाडि देखिन होइन, अविश्वासीहरूले, विश्वास गर्न बाँकी भएकाहरूले चाहिँ हामीलाई राम्रो देख्नु पर्यो कि हाम्रो उज्यालोलाई। फेरि त्यो उज्यालो हाम्रो होइन, जस्तै चन्द्रमा आफै बल्दैन, चन्द्रमा कसरी चम्केको देख्छ? सूर्यको प्रकाश गएर चन्द्रमामा ठोकेर त्यो प्रकाश फर्केर पृथ्वीमा आएको हुन्छ। त्यस्तै येशूको प्रकाश हामीमा आएर हामीमा ठोकेर मान्छेहरूले देख्ने हुनुपर्छ के, उज्यालो बाँड्ने। हामी चाहिँ धेरैचोटि विश्वासी जनहरूको अगाडि एकदमै राम्रो बन्न खोज्छौँ, अनि अविश्वासीहरूले चाहिँ ए यो त्यस्तो छ, परमेश्वरमा गएको भनेको छ, सङ्गति गर्छु भनेको छ, बोली त्यस्तो छ, घरमा ए सरापेर बस्छ छोरछोरीहरूलाई, हामीसँग कुरै मिल्दैन, जेमा पनि यो र त्यो भनेको छ भनेर सही नसक्नु भएर बस्या हुन्छ। सङ्गतिमा त स्वर्गदूत जस्तो देखेर बस्या हुन्छ। फेरि सङ्गतिमा होइन हामी स्वर्गदूत जस्तो हुने, बाहिर हुनु पर्यो हाम्रो बोली व्यवहारहरू भन्ने कुराहरू पनि हामी सिक्छौँ। ओके, ल हामी 11 अध्याय हामीले सकायौँ।